नमस्ते, 안녕하세요। Angel Korean भाषाको किर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। अब फेब्रुअरी 15बाट चाहिँ हाम्रो एग्रिकल्चरको परीक्षा सुरु हुन गइरहेको छ र म्यानुफ्याक्चरको परीक्षा चाहिँ समाप्त भइसकेको छ। अब चाहिँ तपाईहरुलाई एग्रिकल्चरको परीक्षामा सजिलो होस्, सबैजनालाई राम्रो होस् भनेर चाहिँ हामीहरूले युट्युब मार्फत चाहिँ यो एग्रिकल्चरको लागि जति सक्यो छिटो चाहिँ हामीहरूले कोर्स कम्प्लिटको भिडियो चाहिँ बनाउँदैछौँ। आजको दिनबाट लगभग यो भिडियो चाहिँ 15 या 20 दिनमा चाहिँ समाप्त हुन्छ होला। त्यतिन्जेल चाहिँ धेरैजना विद्यार्थी साथीहरूको चाहिँ परीक्षा पनि सकिनेवाला छ। अब त्यसको लागि चाहिँ हामीले एउटा उपाय के अपनाएका छौँ भने योभन्दा अगाडिको क्लासहरूमा हामीले पढाएको भिडियोहरू रेकर्डेड तरिकाले हाम्रो एन्जल कोरियन भाषा र इपिएस टपिक मोबाइल एप मार्फत चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ र त्यसलाई चाहिँ अहिले हामीले जम्मा यो 700 मा चाहिँ उपलब्ध गराएका छौँ। तपाईहरुको पनि यदि परीक्षा छ भने चाहिँ त्यो 700 को लिनुहोला है। यसमा चाहिँ तपाईहरुले ग्रामर, क्वेसन सल्भिङ अनि बुकको इम्पोर्टेन्ट कुराहरू पाउनुहुनेछ है। अब यो लियो भने चाहिँ तपाईहरुले लगभग एउटा कमान्डो क्लास लिए भन्दा पनि बढी हुन्छ है, सबै थोक त्यसैमा आउँछ। र जो फिजिकल क्लास जान भ्याउनुहुन्न अथवा हाम्रो यहाँ अफिसमा आउन भ्याउनुहुन्न तपाईहरुको लागि चाहिँ हामीले फिडब्याक सहितको है, सल्भिङ सहितको चाहिँ तपाईहरुलाई हामीले मोडल सेटहरू तयार पारेको छौँ। त्यो पनि 120 सेट र 45 सेट तपाईले छानी छानी आफ्नो हिसाबले लिन सक्नुहुन्छ। त्यसमा चाहिँ फाइदा के छ भने तपाईले हरेक क्वेसन चाहिँ किन करेक्ट भयो, किन इनकरेक्ट भयो भनेर चाहिँ तुरुन्तै हेर्न पाउनुहुन्छ। साथै ब्लाइन्ड लिसनिङहरू बुझ्नु भएन भने पनि त्यसको अडियो स्क्रिप्टहरू पनि तपाईले पाउनुहुन्छ है। त्यसकारण तपाईहरू चाहिँ हाम्रो एपहरू डाउनलोड गर्नुहोला र त्यहाँबाट आफूलाई चाहिने भिडियो प्याकेज अथवा युपिटी प्याकेजहरू चाहिँ लिनुहोला है त। ल, अब आज चाहिँ हामीले लेसन 1 र 2 मात्रै अध्ययन गर्छौँ है। अब भोलिबाट सम्भवतः 3 च्याप्टर हुन्छ कि 4 च्याप्टर हुन्छ कि सघाउने कोसिस गर्छौँ र यही दौरानमा चाहिँ हामीले ग्रामरहरूलाई पनि फुल्ली एकदमै एडभान्स तरिकाले चाहिँ फोकस गर्नेछौँ है। ल, हाम्रो 1 नम्बर च्याप्टरमा रहेको छ छागी सोगे है। तपाईहरुले सामान्य तरिकाले पढि पनि सक्नुभएको छ, यो चाहिँ तपाईहरुको लागि रिभिजन हो भनेर बुझ्नु होला है त। छागी सोगे भनेको चाहिँ आफ्नो परिचय, आफ्नो परिचय भनेर बुझ्नुपर्छ है। अब यहाँ छागी सोगे भनेको के हो, यहाँ हेर्नुभयो भने डिटेलमा छ है। छुरो हो प्राय, छुरो भनेको प्राय, छौम भनेको पहिलो पटक, पहिलो पटक। अब सम्भवतः हजुरहरूलाई यसरी एउटा एउटा मिनिङ पर्दैन होला। छौम मान्नान पहिलो पटक भेटेको, सारामदुरेगे, सारामदुरेगे भनेको मान्छेहरूलाई, छासिने थे, छासिन भनेको आफू अथवा आफ्नो है, आफ्नो, थेहे भनेको बारेमा, आफ्नो बारेमा, खानदान ही सामान्य तरिकाले सरल तरिकाले, इयागी हानन, इयागी हानन भनेको कुरा गर्ने, बताउने, फाङ्सिक, फाङ्सिक भनेको तरिका, तरिकाको रूपमा, सायङ थोइमा, सायङ थोइमा भनेको प्रयोग हुन्छ र इल्बानजगुरो साधारणतया इरम नाम, यो छुलसिनजी, छुलसिन भनेको चाहिँ जन्मनु, जन्मनु है। छुलसिन भनेको चाहिँ के हो त जन्मनु, जन्मेको समय कहिले हो, नाइ उमेर कति हो, छिग पेसा के हो है, अनि ख्वानसिमसा है, ख्वानसिम भनेको चाहिँ तपाईको रुचि है, केमा चाहिँ तपाईको रुचि छ भन्ने कुरा आदि चाहिँ खिबोनजगिन, खिबोनजगिन भनेको आधारभूत कुरा है, आधारभूत है, छङ्गोरुल जानकारी, आधारभूत जानकारी चाहिँ फोहाम थोइमिदा, फोहाम थोइमिदा भनेको चाहिँ समावेश हुन्छ। छागी सोगेमा के हुँदो रहेछ त भनेको अर्को मान्छेलाई चाहिँ तपाईले आफ्नो परिचय जनाउने हो। अब त्यसमा चाहिँ के के पर्यो, अब त्यसमा सामान्यतया आफ्नो नाम पर्यो, आफ्नो जन्ममिति, आफ्नो उमेर है, पेसा, ख्वान्सिम, आफ्नो रुचिहरू बताउनु पर्यो है। अब यसमा विशेष गरी अब नाम त बताउनै पर्यो, जसले पनि बताउँछ है। यो विशेष गरी उमेर, कोरियामा चाहिँ उमेरको चाहिँ धेरै महत्त्व छ। तपाईहरुले यदि बुक पढिसक्नु भएको छ भने तपाईहरुलाई थाहा नै छ, उमेरको चाहिँ कोरियामा एकदमै महत्त्व छ। किनभने उमेर अनुसार चाहिँ कुन मान्छेलाई कस्तो हिंसा गर्ने, कुन मान्छेसँग कस्तो भाषा बोल्ने भनेर चाहिँ छुट्याउनु पर्ने हुन्छ। कस्तो मान्छे रक्सी खाने बेलामा के गर्ने, त्यसै गरी सामान लिने दिने बेलामा के गर्ने भन्ने कुरा चाहिँ यो उमेरले धेरै महत्त्व भूमिका खेल्छ, तपाईहरुलाई थाहा छ है। अरू मान्छेलाई सामान दिँदा दुई हातले दिने, लिने बेलामा नि दुई हातले लिने, है। अब ठुलोबाट मान्छेलाई हिंसा गर्ने बेलामा दुई हात तल गरेर मजाले झुकेर हिंसा गर्ने, अनि छोन्तेतमाल अथवा नफिममालहरू युज गर्ने भन्ने कुराहरू चाहिँ यो नाइ उमेरमा चाहिँ धेरै महत्त्व हुन्छ है। त्यही भएर कोरियन मान्छेहरूले चाहिँ तपाईँहरूलाई पहिलोपटक भेट्यो भने पनि नाम सोधिसकेपछि पहिलो कुरा उमेरै सोध्छन् है। त्यही भएर यो महत्त्वपूर्ण छ भनेर बुझ्नु होला। ल, अनि यो च्याप्टरमा चाहिँ हाम्रो ग्रामर भनेको पार्टिकल रहेको छ है। पार्टिकल सबैलाई सजिलो लाग्छ, हुन पनि सजिलो नै हो पार्टिकल। इगा, यो इगाको अर्थ के हुन्छ त? ले। इगा र उन्नन दुवै छ है, यसमा इगा र उन्नन दुवै छ। अब यो इगा चाहिँ कस्तो अवस्थामा लाग्छ भन्दा विशेष गरी यो अब्जेक्ट कर्मको पछाडि लाग्छ है। अब सबै ठाउँमा कर्म मात्रै पनि भन्न मिल्दैन, जे होस् म्याक्सिमम चाहिँ कर्मको पछाडि अब्जेक्ट है को पछाडि लाग्छ। अब यसैलाई तपाईँले नाउन भनेर पनि कतै देख्नु भएको छ भने केही फरक परेन, अब्जेक्ट भन्नु र नाउन भन्नु केही फरक छैन, खासै फरक छैन है। अब नाउनको डेफिनेसन चाहिँ हुन चाहिँ धेरै हुन्छ, नाम जे पनि हो, मानिस है, जनावर, त्यो पनि नाउन हो। अब तर फेरि मानिस र जनावर भन्दैमा यहाँ अब्जेक्ट त्यो चिज वस्तु नहुन सक्छ है। लाग्न चाहिँ मान्छे र जनावरमा पनि इगा लाग्छ है, तर त्यसलाई अब हामीले अब्जेक्ट भन्न चाहिँ अलि मिल्दैन। अब हेरौँ है, धेरै कुरा त यहीँ दिइसकेको छ। यो अब्जेक्टको पछाडि यदि है अथवा वाक्यको पछाडि यदि इत्ता, अप्ता, एडजेक्टिभ, फिथुङसा यस्ता कुराहरू छन् अनि साथै नादा, आनिदा जस्ता कुराहरू छन् भने पनि तपाईँको यो इगा लाग्छ। जस्तो इक्जाम्पल हेरौँ है त। सामान्यतया अब यो कर्मभन्दा पनि पहिला कर्ताको पछाडि पनि लाग्छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु भएन। कर्तासँग इगा लाग्छ। कस्तो बेलामा लाग्छ त? कर्ताले कुनै काम गरेको हुनु पर्यो। रामले भात खान्छ, बुवाले भात खानुहुन्छ, दाइ बजार जान्छ अथवा छोरीले फलानु चिज गर्छ भनेर व्याख्या गर्नु पर्यो भने तपाईँको कर्तासँग इगा लाग्छ। जस्तो तपाईँले पढ्नु भएको छ, रामले सागवार, रामले स्याउलाई चाहिँ मक्ताबाट मक्सुम्निदा के गर्छ त? रामले स्याउलाई खान्छ, रामी सागवारुल मक्सुम्निदा, रामले स्याउ खान्छ। सिमिलरली है, त्यस्तै गरी आबजीगा बुवाले के भन्ने फेचुरुल, फेचु भनेको बन्दालाई पोप्ता है, पोप्ताबाट पोबायो, यसरी पोबायो, बुवाले चाहिँ बन्दाकोपी टिप्नुहुन्छ भनेर भन्दा हुन्छ है। यसरी यहाँ जब चाहिँ कुनै कर्ताले केही काम गर्छ भने त्यसको पछाडि के लाग्छ त? इ लाग्छ र गा लाग्छ है। अब फेरि कर्ताको पछाडि इ गा त लाग्यो, उन्नुन लाग्दै नलाग्ने हो त? होइन, कर्ताको पछाडि चाहिँ उन्नुन पनि लाग्छ। अब उन्नुन कस्तो अवस्थामा लाग्छ भन्दा जब हामीले कुनै कर्ताले गरेको कामको बारेमा फोकस गरेर भन्छौँ, अर्थात् मानौ यसरी बुझौँ सजिलो हुन्छ। मानौ 5-6 जना साथीभाइहरू बसिरहेका छौँ, सबै साथीभाइहरूले चाहिँ आफ्नै आफ्नै कुरा गरिरहेछन् र त्यो कुरा गरिरहेको बेलामा तपाईँले आफ्नो कुरालाई अलिकति फोकस गरेर अलिकति आफ्नो कुरालाई अलिकति बल दिएर उनीहरूले चाहिँ अलि मजाले सुनुन् भन्ने हिसाबले भन्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ अलिक फोकस गरेर भन्नुलाई उन्नुन भन्दा हुन्छ है। त्यसलाई चाहिँ टपिक मार्कर अथवा फोकस गर्ने भन्छ के। जस्तो यहीँनिर राम चाहिँ सागवारल स्याउलाई मक्सुम्निदा भन्यो भने यस्तो बेलामा के हुन्छ भने अब यसले जो मान्छे यो बोलिरहेछ यो मान्छेले चाहिँ आफ्नो कुरा अथवा आफूले भन्न खोजेको कुरालाई चाहिँ फोकस गरिरहेछ। अर्थात् उनीहरूले रामले स्याउ खान्छ भन्ने बेलामा होइन, अब अर्को रामको ठाउँमा मानौ रामै भन्यो भने अलि मजा आएन, सीता भनौँ है। सीता चाहिँ सीतानन अलि लेखेन, सीतानन, सीता चाहिँ सागुवा खान्छ है। उनीहरूले रामले स्याउ खान्छ भनिरहेको थियो। अब सबैले भनिरहेको बेलामा आफ्नो कुरा अलिकति फोकस गरेर भन्नु पर्यो भने सीतानन सागवारुल मक्सुम्दा, सीताले स्याउ खान्छन् भनेर भन्नु पर्यो है। यो उन्नन र इगाको फरक चाहिँ यति हो। अब तपाईँले इगा लेखेको ठाउँमा उन्नन कर्तासँग है, कर्तासँग इगा लेखेको ठाउँमा उन्नन लेख्दैमा गलत हुने चाहिँ होइन है। त्यही भएर यो भयो एउटा केस। अर्को केस, जब तपाईँ प्रश्न सोध्नुहुन्छ कसैलाई रामले के खान्छ, स्याउले के खान्छ, सरी श्यामले के खान्छ भन्नु पर्यो भने चाहिँ तपाईँले इगा नै प्रयोग गर्नुपर्छ। फेरि रामी मुअसुल मुअसुल मक्सुम्निका, मक्सुम्निका रामले के खान्छ भनेर प्रश्न सोध्नु पर्यो भने के गर्नु पर्दो रहेछ? इगा नै लगाउनु पर्छ। अब अघि चाहिँ फोकस गर्ने बेलामा उन्नु लगाइरहेको थियो भने अब यहाँ राम उन मुअसुल मक्सुम्निका भन्न चाहिँ अलिकति मिल्दैन है। लेख्यो भने गलतै हुने होइन, तपाईँको नम्बरै काटिने होइन, तैपनि है हामीले अब झन् इपिएसमा त लेख्नु पर्दैन, कति आनन्द छ। तैपनि यो रामसँग सरी प्रश्न सोध्ने बेलामा चाहिँ हामीले उन्नुन लगाउनु त्यति उपयुक्त चाहिँ हुँदैन है। अब लगाउँदैमा बिग्रिने भन्ने होइन। ल अर्को चाहिँ छ, अब यो भइहाल्यो। अनि यो इगारको हाम्रो कर्तासँगको चाहिँ यति नै हो है, घुमिफिरी रुम्जाटार, घुमिफिरी यति मात्रै है। अब चाहिँ हाम्रो विशेष गरी कर्मसँग छ, कर्म अर्थात् अब्जेक्ट, अब्जेक्ट विशेष गरी चिजवस्तु है। अब कर्ता र कर्मको फरक के हो भन्दाखेरि तपाईँले वाक्यमा कसले भनेर प्रश्न सोध्नुहुन्छ है, कसले भनेर प्रश्न सोध्नुहुन्छ र त्यसको जवाब आउँछ भने कर्ता हो है। के त तपाईँले यदि वाक्यमा कसले भनेर प्रश्न सोद्धा केही कुराको जवाफ आउँछ भने त्यो कर्ता हो। सिमिलरली कसलाई अथवा केलाई भनेर प्रश्न सोध्नुहुन्छ है, कसलाई अथवा केलाई भनेर प्रश्न सोध्नुहुन्छ र त्यसको जवाब आउँछ भने त्यो चाहिँ हुन्छ कर्म हुन्छ है। ल यसरी बुझ्दा पनि भयो है। ल अब कर्मको पछाडि अर्थात् अब्जेक्ट, अब्जेक्टलाई चाहिँ अझ हामीले सजिलो गरी बुझ्नलाई चिजवस्तु भनिदिँदा नि भयो, चिजवस्तु भनिदिँदा नि भयो। म्याक्सिमम टाइम तपाईँको अब्जेक्ट भनेको चिजवस्तु नै हो है। तपाईँको कर्ता भनेको चाहिँ मानिस र जनावर हुन्छ म्याक्सिमम टाइम है, मानिस र जनावर यो म्याक्सिमम टाइम भनेको अब बुझ्नु धेरै जसो चाहिँ तपाईँको कर्ता भनेपछि मान्छे र जनावरै आउँछ है। रामले भात खान्छ, गाईले घाँस खान्छ भने जस्तो हो। अनि यतापट्टि कर्म भनेको चिजवस्तु, त्यो रामले भात खान्छ भन्ने त्यो भात भनेको कर्म भयो, गाईले घाँस खान्छ, घाँस खान्छ भनेको त्यो कर्म भयो है। त्यसै गरी साथीले फुटबल खेल्छ, त्यो फुटबल भनेको चाहिँ अब कर्म हो भनेर बुझ्नु पर्यो है। अब यहाँनिर सबै फेरि यो कर्मको पछाडि भनेर लगाइदियौँ भने अलिकति बुझ्न तपाईँलाई कठिन हुन्छ। यसरी बुझौँ है। चिजवस्तु आयो, चिजवस्तु आयो जसलाई चाहिँ हामीले अब्जेक्ट भन्छौँ, यसैलाई नाउन भन्दा पनि केही फरक पर्दैन है। अब्जेक्ट भन्छौँ अथवा नाउन भन्छौँ केही फरक पर्दैन, यसैलाई कर्म भन्ने बुझ्दा नि भयो। यिनीहरूको पछाडि है, यिनीहरूको पछाडि चाहिँ छ, छैन अथवा विशेषता, विशेषता, विशेषता अथवा होइन, यस्ता कुराहरू आयो भने है, बुझ्नु भइरहेछ नि है। चिजवस्तु आयो, अब चिजवस्तुको पछाडि छ, छैन, विशेषता है, त्यो चिजवस्तुको विशेषता हुन्छ नि त, अनि होइन भन्ने जस्ता कुरा आयो। अझ यहाँनिर तपाईँले माथि देख्दै हुनुहुन्छ passive verb, passive verb, passive verb त एकछिनमा बुझौँला, केही छैन। अब यसरी आउने बेलामा चाहिँ सधैँ सधैँ सुन्नुहोस् है, सधैँ यो चिजवस्तुहरूको पछाडि चाहिँ इगा लाग्छ। के लाग्दो रहेछ त? इगा लाग्छ। अब अलिकति कन्डिसन थोरै तलमाथि पनि हुन्छ है, त्यो पनि हेरौँला, केही छैन। यहाँनिर हेर्नुभयो भने यो छ भनेको इत्ता तपाईँलाई थाहा छ। अब इत्ताबाट इसुम्दा आउला, इसयो आउला, जेसुकै आए पनि। अब छैन भनेको अप्ता, अप्ताबाट अपसयो आउला, अपसुम्निदा आउला, नो म्याटर है। अब यो विशेषता भनेको एडजेक्टिभ। अब एडजेक्टिभ भनेको के हो, कसरी पत्ता लगाउने भन्दा त्यो कोरियनबाटै चाहिँ पत्ता लगाउन अलिकति गाह्रो हुन्छ। त्यसलाई नेपालीमा उल्था गऱ्यौँ र नेपालीमा उल्था गर्ने बेलामा चाहिँ त्यसको पछाडि हुनु देखायो, अर्थात् हुनु भन्ने आयो भने त्यो चाहिँ एडजेक्टिभ हो। जस्तो कालो हुनु, गोरो हुनु, मिठो हुनु, नमिठो हुनु है, उज्यालो हुनु, अँध्यारो हुनु, चिसो हुनु, तातो हुनु, वाटएभर, यिनीहरू सबै केही कुराको चाहिँ हामीले विशेषता जनायौँ भने त्यो चाहिँ भयो एडजेक्टिभ है। एडजेक्टिभ भनेकै विशेषता जनाउनु हो। ल अनि होइन भन्नु पर्यो। होइन भनेको आनिदा। अब आनिदाको के के हुन्छ त? आनिम्निदा पनि हुनसक्छ, त्यसैको आनिएयो पनि हुनसक्छ है, आनिएयो पनि हुनसक्छ होइन त। होइनको आनिदा हो मेन भर्ब चाहिँ, रुट भर्ब चाहिँ आनिदा हो। अब यसैको आनिम्निदा फर्मल अनि आनिएयो इन्फर्मल भयो, जे पनि आउन सक्छ, जे आए पनि इगा लगाउने है। अब यो प्यासिभ भर्ब एकछिन वेट गरौँ।
अब यहाँनिर अर्को कुरा बुझौँ, जुन मैले हुनु भनेको छ यहाँ हुनु है अथवा छ भन्दा अथवा छैन भन्दा यिनीहरू जेसुकै भने पनि तपाईँको यो अब्जेक्ट नाउनसँग चिजवस्तु, अहिले अघि मैले भर्खरै अब्जेक्टलाई चिजवस्तु भने नि है, यहाँ सरी अगाडि लेखेको छु चिजवस्तु भने। अब चिजवस्तु मात्रै हुँदैन, कहिलेकाहीँ मान्छे पनि हुनसक्छ, जनावर पनि हुनसक्छ। जस्तो राम छैन, श्याम छैन अथवा बुवा हुनुहुन्न भनेर भन्न मिल्छ नि होइन, छ छैन भन्दा। अब सधैँ चिजवस्तु है, वस्तुहरूको मात्रै नाम भएन। जस्तो विशेषता चिजवस्तुको मानव स्याउ सुन्तला मिठो नमिठो चिसो तातो त भइहाल्यो। अब विशेषता त मान्छेको पनि हुन्छ, मान्छे गोरो छ, कालो छ, ह्यान्डसम छ अथवा अग्लो छ, होचो छ, विशेषता हो। होइन राम डाक्टर होइन, राम नर्स होइन जस्ता कुराहरू होइन पनि आयो है। त्यस्तो हुनाले अब अब्जेक्टलाई अथवा हामीले कर्म भनेर डाइरेक्ट तोक्यौँ भने पनि ठ्याक्कै मिल्दैन, चिजवस्तु मात्रै भन्यौँ भने पनि भएन। केही कुराको नाउन है, अब यसै बुझ्नु पर्यो। अब यसै डाइरेक्ट बुझाउँ, नाउन भनिसकेपछि त वाइड भयो नि त, धेरै फराकिलो भयो, जे पनि आयो नि त नाउनभित्र। अब कुनै नाउन छ छैन अथवा त्यसको विशेषता जनायौँ भने चाहिँ त्यो नाउनसँग इगा लाग्छ भनेर बुझौँ, बस यति बुझे पुग्छ है। जस्तो अहिले मैले राम छ भन्यो भने मानव इसयो, मैले इन्फर्मलमा लेखेँ राम इसयो भन्दा यसको पछाडि लाग्ने इगा हो, रामी इसयो। त्यसै गरी के भन्ने मोजा भनौँ है, मोजा टोपी भयो। मैले माथि मान्छेवाला नाउन भने, तल चाहिँ मैले चिजवस्तुवाला नाउन भने। मोजा अब छैन भनौँ, छैन भन्दा चाहिँ अपसयो भयो है। अब मान्छे भए पनि चिजवस्तु भए पनि छ भने पनि छैन भने नि लगाउने त इगा नै हो है, इगा भयो। विशेषता, अब विशेषता चाहिँ चिजवस्तु जस्तो आइसक्रिम, आइसक्रिम, आइसक्रिम भनेको चिजवस्तु भयो। यो चिजवस्तुको बिचरा विशेषता जनाउनु पर्यो। विशेषता जनाउने बेलामा यस्तो हुन्छ, मानव चिसो हुन्छ नि त आइसक्रिम होइन, छाताबाट छायो, सरी छाताबाट छायो। अब छायो भनेको एडजेक्टिभ भयो, विशेषता भयो। विशेषता जनाउने बेलामा फेरि इगा हुन्छ। र तर अब यहाँनिर के थाहा पाउनुहोस् भने एउटा स्टार, विशेषता जनाउने बेलामा इगा मात्र हुँदैन, उन्नुन पनि लाग्छ। आइसक्रिम उन छायो, आइसक्रिम उन छायो। अब तपाईँको परीक्षामा आउँछ आउँदैन थाहा भएन है, योभन्दा अगाडि पनि आयो कि आएन मैले पनि ठ्याक्कै थाहा पाइनँ, मलाई पनि याद भएन। तर यो हाम्रो बुकमै भनेको छ कि यो कुनै चिजको विशेषता जनाउने हो भने इगा त लाग्छ नै लाग्छ, सँगैसँगै उन्नुन पनि लाग्छ भनेको छ। फेरि यहाँ इसयो अपसयो हुने बेलामा चाहिँ यो उन्नुन चाहिँ हुँदैन है, यो कुरा चाहिँ फेरि ख्याल गर्नु। यो विशेषता जनाउने बेलामा मात्रै इगा पनि हुन्छ उन्नुन पनि हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु। अर्को होइन, के होइन भन्ने गाई होइन, सो गा आनिदाबाट आनिएयो, सो गा आनिएयो, गाई होइन है। यो पछाडि आनिएयो, अगाडि नाउन अथवा अब्जेक्ट है, जे भन्नुहुन्छ अथवा कर्म, यो पछाडि होइन। यसरी नाउन र होइनको बिचमा के हुने रहेछ त इगा नै हुने रहेछ। ल बुझ्नुहुन्छ तपाईँहरूले। अब आयो कुरा हाम्रो प्यासिभ भर्बको है। प्यासिभ भर्ब, प्यासिभ भर्ब भनेको के हो भने अब तपाईँको नर्मल भर्बमा इ गिरी हि जोड्ने, जुन हाम्रो नर्मल भर्बमा न यल्दा छ, यल्दा भने खोल्नु। अब यसमा चाहिँ यल्दासँग यो चाहिँ हामीले यहाँनिर इ गी सरी गा भएछ, गी री हि यिनीहरूमध्ये एउटा जोड्नु पर्यो है। अनि यो यल्दासँग इ गिरी हि जोड्यो भने त्यो चाहिँ बन्छ प्यासिभ भर्ब। तपाईँलाई थाहा छ नि त, नर्मलमा त यल्दा हुन्छ भने धेरै पटक पढिसक्नुभयो, अथवा थात्ता, यो थात्ता पनि सुन्नुभएको छ, थात्ता। अब योसँग पनि यही हो, थात भन्ने भिएसटीसँग इ गी री हि हो। अब फेरि यिनीहरूमध्ये इ गिरी हि कुन लाग्छ भनेर चाहिँ अलिकति पढ्नुपर्छ है। अब हुन त तपाईँको परीक्षाको लागि नपढे पनि केही पनि फरक परेन है, छोडिदिनुहोस् है। अब यहाँनिर यल्दासँग मुनिपट्टि ल आयो भने चाहिँ री जोडिन्छ भन्ने नियम हुन्छ है। सर्टकटमा यति चाहिँ भयो। यल्दासँग अब यल्ली पछाडिपट्टिको दा त हुन्छ, यल्लीदा। अब थातसँग चाहिँ फेरि हि लाग्छ। हि कस्तो अवस्थामा लाग्छ भन्दाखेरि जब मुनिपट्टि कुनै अक्षर आउँछ र त्यसको पछाडि अथवा अगाडि ह आयो र त्यो हले त्यो मुनि आउने अक्षरहरूलाई इफेक्ट गर्छ भने, अर्थात् साउन्ड चेन्ज गरिदिन्छ भने चाहिँ त्यति बेला हि लगाउनुपर्छ।
जस्तो मुनिपट्टि सुन्नुहोस् है, द आयो, ग आयो, ब आयो, ज आयो, यदि यिनीहरू चाहिँ हसँग ठोकियो, चाहे त्यो ग द ब ज को पछाडि ह आओस् अथवा चाहे हको पछाडि ग द ब ज आओस्, जे आए पनि यो यिनीहरूको त साउन्ड चेन्ज हुन्छ नि त। द को थ हुन्छ, ग को ख हुन्छ, ब को फ हुन्छ, ज को छ हुन्छ। हो, यसरी साउन्ड चेन्ज हुनेवाला फाच्छीमा आयो, मुनिपट्टि यस्तो फाच्छीमा आयो भने ही जोड्नुपर्छ भन्ने नियम हो। बुझ्नुभयो भने धेरै राम्रो, भेरी गुड। बुझ्नु भएन भने इग्नोर it है त। अब के भयो भने यो जुन यल्लिदा छ, यल्लिदा भनेको खोल्नु, यो सरी यल्दा भनेको खोल्नु, यल्लिदा भनेको खुलै हुनु। अब यल्दा मैले खोल्नु, तैँले खोल्नु, तर यल्लिदा आफै खुलै हुनु है। अनि थात्ता बन्द गर्नु, यो था छिदा भनेको चाहिँ बन्दै हुनु है, आफै बन्द हुनु भन्ने जस्तो हुन्छ। भनेको अहिले करेन्टली भर्खर आफै बन्द हुनु होइन, त्यो बन्दको बन्दै थियो, पहिलेदेखि नै बन्दै थियो भन्ने जस्तो हो है। ल हो, यसरी पछाडिपट्टि तपाईँको यो इगिरी ही जोडेको चाहिँ भबहरू आयो, अर्थात् हामीले प्यासिभ भब भन्छौँ, त्यस्तो आयो भने चाहिँ तपाईँले इगा लगाइदिने भनेर बुझौँ है। कहाँ लेखौँ, यता लेखिदिन्छु है त। जस्तो मुन ढोका हुन्छ नि, मुन इ, अब मुन उल हुँदैन है, मुनि, फेरि यसलाई उही बुझ्ने हो भने भवाल हुन्छ। मुनि यल्लिदा, मुनि यल्लिदा, मुनि यल्लिदा भनेको के हो त? ढोका खुलै हुनु, ढोका खुलै हुनु। तर यहीँनिर मैले यदि यल्दा मात्रै लेख्ने हो भने चाहिँ फेरि मुन उल हुन्छ है गाइज। मुन उल के हुँदो रहेछ त? मुन उल हुन्छ। यो थाहा पाउँ। नर्मल भब हो भने उल रुल हुने भयो, तर तपाईँको इगिरी जोडेको प्यासिभ भब हो भने चाहिँ के हुने रहेछ त? इगा हुने रहेछ भनेर बुझौँ। यति भनेपछि तपाईँलाई रिपिट हो, सायद तपाईँले पढि नै सक्नु भएको छ। अझै डिटेलमा चाहिन्छ भने चाहिँ हाम्रो एप डाउनलोड गर्नुहोला। अब किनकि यो आधी एक घन्टाको भिडियो हुन्छ, यसमा सबै कुरा भन्न चाहिँ सम्भव हुँदैन है। जे होस्, मैले एउटा कुरा पनि छुटाएको छैन, तर धेरै 8-10 वटै इक्जाम्पल लेखेर यहाँ भन्न पनि गाह्रो छ है। ल बुझ्नुहुन्छ जे होस् तपाईँहरूले, कुनै छुटेर छैन है। ल एउटा कुरा चाहिँ यहाँ छुटेछ, जस्तो अब नाउन त नाउन आयो, पछाडिपट्टि हामीले भनेको छौँ एडजेक्टिभ। एडजेक्टिभ आउने बेलामा इगा लगाए पनि भयो, तपाईँलाई इच्छा लाग्छ भने उन्नु लगाउँदा पनि फरक चाहिँ पर्दैन। साथै यहीँनिर नाउनको पछाडि तपाईँले यदि भर्ब देख्नुभयो भने चाहिँ बिचमा तपाईँले लगाउनु पर्ने हुन्छ उल रुल। जस्तो अघि हामीले आइसक्रिम भनेको थियौँ नि, आइसक्रिम, आइसक्रिम है। यहीँनिर यो आइसक्रिम चिसो हुनु विशेषता जनाउने बेलामा इगा लगाएको थियौँ। अब आइसक्रिम मान्छु खानु, मानौ आइसक्रिम खान्छु भनौँ, म गयो आइसक्रिम म गयो भयो, यो भनेको नाउन भयो, यो भनेको भर्ब भयो। नाउन र भर्बको बिचमा त अलवेज उल र रुल हुन्छ है, उल र रुल हुन्छ। अब के छान्ने भन्दा तपाईँ चलाख हुनुहुन्छ, फाच्चिम भयो भने उल छान्नु पर्यो। आइसक्रिम उल मक्सुमनिदा भन्ने भयो, सजिलो छ यो है, यति ख्याल गर्नु होला। अब चाहिँ जाउँ हामी लेसन वानको बाँकी कुराहरू है। लेसन वानमा एउटा चाहिँ इन्साको कुरा सिकाएको छ, अभिवादनको कुरा सिकाएको छ, कसरी इन्सा गर्ने, इन्सा एजल के है। अर्को कुरा चाहिँ हाम्रो छ पेसाहरूको बारेमा, शिक्षक को हो, गृहिणी को हुन्, काठको काम गर्ने मान्छेलाई के भनिन्छ, पुलिस के हो भन्ने कुराहरू छ है। अनि इन्सा कसरी गर्ने है, अतके इन्सा हो, इन्सा कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाएको छ। पहिले चाहिँ हामी यो पेसाहरूबाट सिकौँ। ल पेसा भनेको के हो त हेर्नुहोस् है। अब औईमा आउन सक्छ नि त परीक्षामा, इम्पोर्टेन्ट छ। फोसुरुल फादुमेन्स, फोसु भनेको भत्ता भन्ने जस्तो हो, भत्ता अथवा तलब अथवा ज्याला जे भन्नुहुन्छ। फोसुरुल फादुमेन्स इल्जङ हागे हाननिल है, नियमित रूपमा गरिने काम, भत्ता बोनस स्यालेरी जेसुकै भन्नुहोस् त्यो पाउँदै पाउँदै चाहिँ दैनिक रूपमा गरिने काम हो। सन्सेङनिम को हो त? हाक्सेङ्गल खारी छिनन सारामल मारामनिदा। हाक्सेङ्गल खारु छिनन भनेपछि बुझ्नु पर्यो सिकाउने मान्छे। अब तपाईँले पुरै त याद गरेर सम्भव हुँदैन है, त्यो छोटो छोटो याद गर्ने यो शिक्षक सरी विद्यार्थीलाई सिकाउने मान्छेलाई भनिन्छ। सिमिलरली यो गृहिणी भनेको को हुन् त? फोथोङ प्राय, फोथोङ प्राय छिप फाकेस घर बाहिर चाहिँ इल हाजी आन्को है, प्राय चाहिँ घर बाहिर काम नगरिकन। खाजङ, खाजङ भनेको घरायसी, खाजङ भनेको के रहेछ त? घरायसी है, घरभित्रको खानदानहान सामान्य इरुल हानन घरभित्रको सामान्य काम गर्ने। यसङ, यसङ भनेको महिला है, महिला। यसङ भन्नु र यजा भन्नुमा त केही फरक छैन, बुझ्नुहुन्छ। लाई माराम्निदा है, महिलालाई भनिन्छ। अब खोङमुवन भनेको को हो? खुक्काना, खुक्का भनेको राष्ट्र, राष्ट्र वा छिबाङ, छिबाङ भनेको स्थानीय भन्न खोजेको, स्थानीय, स्थानीय। खोङखोङ थान्छे, खोङखोङ थान्छे भनेको स्थानीय सार्वजनिक समूहको। अम्मुरुल, अम्मु भनेको काम, कामलाई थामदाम हानन, थामदाम हानन भनेको जिम्मा लिने है। थामदाङ हानन भनेको के रहेछ त? जिम्मा लिने, जिम्मा लिने सारामुल माराम्निदा त्यस्ता मान्छेहरूलाई भनिन्छ। सरकारी कर्मचारी भनेको त राष्ट्र अथवा स्थानीय है, स्थानीय क्षेत्रीय सार्वजनिक समूहको, थान्छे भनेको समूहको, सार्वजनिक सरी समूह भएछ, समूहको चाहिँ कामको जिम्मा लिने मान्छेलाई भनिन्छ। सिमिलरली छमोन भनेको छ, छमोन भनेको पसले है, पसले। यो भनेको के अरे साङजङ एस थोनुल फातको इरल सरी इलानन सारामुल माराम्निदा है। अब पसलहरूमा बसेर मार्टहरूमा बसेर चाहिँ पैसा लिँदै काम गर्ने मान्छेलाई भनिन्छ। अर्को छ सोबाङग्वान है। यिनीहरू चाहिँ तपाईँहरूले पढिसक्नु भयो होला भनेर एकचोटि सर रिपिट होस् भनेर मात्रै है मैले सर भनिदिइरहेको छु। सोबाङग्वान भनेको अब आगो निभाउने मान्छे हो। आगो निभाउने अग्नि नियन्त्रकको के भन्छ त? वाजेरुल छिना भागो। वाजे भनेको आग लागि, वाजे भनेको के हो त? आग लागि। लाई छिना बाधा, छिना बाधा भनेको चाहिँ रोक्नु, बन्द गर्नु अथवा कम गर्नु। छिना भागो सारामदुरुल मान्छेलाई खुजो हाम्य मान्छेलाई चाहिँ उद्धार गर्ने, उद्धार होइन, उद्धार गर्ने है, सरी उद्धार गर्ने भन्छ, उद्धार गर्ने। ल के रहेछ त? आग लागीलाई रोक्ने र मान्छेलाई चाहिँ उद्धार गर्ने है। खाक्चोङ छेनन साङवाङेस आन्जनुल छेखिनुन अम्मुरुल थामदाङानुन सारामुल माराम्निदा। अब चाहिँ त्यस्तो क्षेत्रमा चाहिँ जहाँ चाहिँ आगो लागेको हुन्छ त्यस्तो क्षेत्रमा चाहिँ सुरक्षालाई त्यस्तो घटनाहरूबाट चाहिँ सुरक्षा दिने र त्यस्तो सुरक्षा दिने कामको जिम्मा भएको मान्छेलाई भनिन्छ। अर्को छ खिसुल्जा। खिसुल्जा भनेको चाहिँ टेक्निसियन है, जसले चाहिँ अब मेसिनहरू बनाउँछ अथवा मेसिनको चाहिँ मर्मत सम्भार गर्छ त्यस्तो मान्छे। छन्मुनजगिन खिसुल है, छन्मुनजगिन भनेको विशेष, विशेष भनेर बुझौँ, विशेष अथवा विशेषज्ञ जे भन्दा पनि भयो। विशेष खिसुल है, सिप, सिप यो भनेको सिप वा छिसिक, छिसिक भनेको बुद्धि ज्ञान भन्ने हो, बुद्धि अथवा ज्ञानलाई खाजीको त्यस्तो बुद्धि अथवा ज्ञान भएको है। खिगे मेसिन, छन्गिदङ विद्युतीय कुरा है, मेसिन विद्युतीय कुरा आदि। थुक्चङ बुनिया, थुक्चङ भनेको विशेष, थुक्चङ भनेको विशेष, बुनिया भनेको क्षेत्र, विशेष क्षेत्रको, विशेष क्षेत्रको इरुल थामदाङ हनन कामलाई जिम्मा लिने सारामुल मान्छेलाई मारामिदा त्यस्तो मान्छेलाई चाहिँ भनिन्छ। अर्को छ मोक्सु। अब को हो त मोक्सु भन्दा नामुरुल छेर्योरो, नामो भनेको काठलाई है, नामो भनेको काठ अथवा रुखलाई, छेर्योरो सामग्री रूपमा, छिबुल घरलाई, छित्ता, छित्ता भनेको बनाउनु निर्माण गर्नु, घरलाई बनाउने अथवा निर्माण गर्ने, खागुदुङ्गुल फर्निचर आदिलाई मान्दैन है। अब घर बनाउने काठको सामग्रीको रूपमा है, काठको सामग्रीको रूपमा घरलाई बनाउने र फर्निचरको काम सरी खागुदुङ्गुल मान्दैनन् फर्निचर आदि बनाउने इरुल छन्मुन उरो हान्नुन साराम है, त्यो काम गर्ने मान्छेलाई भनिन्छ। के भनिन्छ त? मोक्सु भनिन्छ। अर्को छ यहाँ खेङसालग्वान। खेङसालग्वान भनेको के हो त? पुलिस हो। खेङसालग्वान पुलिसले के गर्छ त? अब समाजको रक्षा गर्छ, नियम पालनको रक्षा गर्छ है। साहोए, साहोए भनेको समाज, समाजको छिल्स, छिल्स भनेको नियम, समाजको नियमलाई छिखिगो, समाजको नियमलाई पालना गर्ने र खुङमिने, खुङमिन भनेको नागरिक, नागरिकको आन्जन सुरक्षा र छेसानुल फोआनुन, छेसान भनेको सम्पत्ति, ल नागरिकको सुरक्षा र छेसान सम्पत्तिको फोआनुन रक्षा गर्ने इरल कामलाई हानन खोङमोन है। ल अब त्यस्तो चाहिँ सामानको रक्षा, सम्पत्तिको रक्षा गर्ने अनि मान्छेको जीवनको रक्षा गर्ने, त्यसै गरी नियमहरूको पनि रक्षा गर्ने त्यस्तो मान्छेलाई चाहिँ अथवा त्यस्तो सरकारी कर्मचारीलाई चाहिँ भन्दो रहेछ खेङछालग्वान है। खेङछालग्वान भनेको पुलिस। ल अब चाहिँ हाम्रो इन्साको बारेमा छ है। इन्सा हेर्नुहोस् त, थारुन सारामग्वा, थारुन भनेको अन्य, सारामग्वा मान्छेसँग, सरो एक आपसमा, मान्ना गना अब अन्य मान्छेसँग एक आपसमा भेट्ने वा अनि हेयजिल्ते, हेयजिदा भनेको छुट्टिनु है, अर्को अन्य मान्छेसँग भेट्ने अथवा छुट्टिने बेलामा खिप्पु गना, खिप्पु भनेको खुसी वा सुल्फुन इरी है, सुल्फुन खुसीको अथवा दुःखको कुरा इसिल्ते हुने बेलामा, खुसी अथवा दुखीको कुरा हुने बेलामा मालिना भाषा अथवा थेदो, थेदो भनेको बानी, भाषा अथवा बानी थिङ्रो है, भाषा अथवा बानी भनेको त्यो शारीरिक हावभावलाई थेदो भन्छ है। थुङ्रो आदिद्वारा छोनग्याङ सम्मान, छोनग्याङ भनेको सम्मान र साराङ भनेको माया, सम्मान र मायालाई फ्योसियानन हेङदोङ याक्सिक है, यो मान्छेहरूलाई त्यस्तो सरी सम्मान र मायाको सङ्केत गर्ने हेङदोङ क्रियाकलाप हो भन्छ है। इन्सा भनेको हुन पनि त्यही हो। अर्को इन्सारुल हाल्दैनन्। अब इन्सा गर्ने बेलामा के गर्ने त? इन्सारुल हाल्दैनन् फाक्कन अल्गुल्लो, फाक्कन भनेको चाहिँ हसिलो है, हसिलो अनुहारले उसुमिया हाँस्दै गर्दा अन्य हाँस्यो है, सुगो हाँस्य सुन्निदा है, अन्य हाँस्यो नमस्ते, सुगो हाँस्य सुन्दा दुःख गर्नुभयो, राग हो माठामिदा भनेर भनिन्छ। इन्सारुल हाल्दैनन् अभिवादन गर्ने बेलामा चाहिँ अन्जेना जहिलेसुकै नाए आफ्नो है, नाए आफ्नो, खिबुन भनेको मुड, खिबुन भनेको मुड र सरी मुडसँग साङ्ग्वान अप्सी तपाईँको आफ्नो मुडसँग सम्बन्ध नभइकन खोगेक ग्राहक, खोगेक भनेको ग्राहक ग्वा मान्नानन छारिएसनन् ग्राहकसँग अथवा पाहुनासँग अथवा अन्य मान्छेसँग भेट्ने अवसरमा चाहिँ हाङसाङ सधैँ खिबुन छौन माउमुरो, खिबुन भनेको मुड राम्रो भएको मनसायद्वारा इन्सामिदा अभिवादन गरिन्छ। अब अर्थात् अब कोही मान्छे आउनुभयो भने तपाईँको मुड कस्तो छ, तपाईँ रिसाउनु भएको छ भने त्योसँग नि ठुस्स पर्ने है, खुसी हुनुहुन्छ भने धेरै बोल्ने जस्तो कुरोहरू है, त्यस्तो चाहिँ गर्नु भएन। त्योसँग चाहिँ सम्बन्ध नभइकन ग्राहक अथवा पाहुना कोही आयो भने चाहिँ उनीहरूलाई पनि राम्रो मुडद्वारा अथवा राम्रो मनसायद्वारा अभिवादन गर्नुपर्छ। इन्सारुल हाल्दैनन् अभिवादन गर्ने बेलामा चाहिँ इन्सा फात्गिरल अभिवादन पाउने चाहिँ पाहुनालाई चाहिँ खिदारेजी हान्खो है। अब इन्सा गर्नु पऱ्यो भने कोही अर्को आउला र पहिला मलाई नमस्ते गर्ला अनि म नमस्ते गर्छु भन्ने होइन कि पहिला तपाईँ आफूले नमस्ते गर्ने है। हाङसाङ सधैँ नेगा, नेगा भनेको सधैँ आफूले पहिला आफूले मन्ज पहिला इन्सा हाम्निदा अर्कोले गर्छ कि गर्दैन, एक दुईचोटि गर्नु सिक्छ उसले पनि है, त्यसरी हिंसा गर्नुपर्छ। अब हिंसाका दुई तिनवटा प्रकार छन्। यो छ छङछुङ हान हिंसा। छङछुङ हान हिंसा भनेको अति विशिष्ट हिंसा हो। यसमा चाहिँ तपाईँको शरीर साङ्छे शरीरलाई 45 डिग्रीको रूपमा चाहिँ खिउरेस हिंसा मिदा तपाईँको 45 डिग्री चाहिँ झुकाएर अभिवादन गरिन्छ। सिमिलरली फोथोङ्गे हिंसा, फोथोङ्गे हिंसा भनेको सामान्य साधारण हिंसा चाहिँ कस्तो हुन्छ त, साङ्छेरुल शरीरलाई सामसिब्दो 30 डिग्री चाहिँ खिउरेस झुकाएर हिंसा मिदा। सामान्य हिंसा चाहिँ 30 डिग्री मात्रै झुकाउँदो रहेछ है। अर्को छ खाब्याउने हिंसा है। अब हल्का हिंसा चाहिँ के गर्छ त, साङ्छेरुल खौई सुकी झ्यानको हिंसा मिदा। खाब्याउने हल्का हिंसामा चाहिँ शरीरलाई लगभग झुकाइँदैन, त्यत्तिकै अभिवादन गरिन्छ है। ल सजिलो छ यो। अझै हेर्नुभयो भने यहाँ तल अझै हिंसाको बारेमा छ। यो छासिन फोदा आफूभन्दा नाइगा मानकना आफूभन्दा उमेरमा ठुलो वा छिउइगा, छिउई भनेको पद चाहिँ नोफन सारामग्वा हिंसा हाल्थे है। आफूभन्दा उमेरमा ठुलो वा पदमा चाहिँ उच्च भएको मान्छेसँग अभिवादन गर्ने बेलामा यी के गर्नु पर्दो रहेछ, हरिरुल सुगिमेन्स कम्मरलाई झुकाउँदै गर्दा हिंसा आयो है।
ल तपाईँको के गर्नु पर्दो रहेछ, आफूभन्दा उमेरमा ठुलो मान्छेसँग चाहिँ कम्मर झुकाएर अभिवादन गर्ने। तर अनि तपाईँ छौँ मानन साराम वा पहिलोपटक भेटेको मान्छे हो भने चाहिँ अभिवादन गर्ने बेलामा आक्सु हे हामीदा त्यो के भन्छ ह्यान्डसेक गर्नुपर्छ, हात मिलाउनुपर्छ। अब हात मिलाउँदै झुक्छन् पनि है, कोरियनहरू त झुक्छन् पनि। खोगेर सुकिँदा गर्दन पनि झुकाउँछन्। अब यसमा गर्दन भने होइन, तर पनि गर्दन पनि झुकाउँछन्, कम्मर सँगसँगै गर्दन आफै झुकिहाल्छ है। ल नेक्स्ट छ छिकजाङ थुङ्न्यो। तपाईँले अब कम्पनीको सहकर्मी भेट्नुभयो, सहकर्मी वा आनन, आनन भनेको चाहिँ यो आल्दासँग नन जोडेको, आल्दासँग नन जोडिने ल अर्थ र यसरी आनन हुन्छ। आनन सारामग्वा चिनेको मान्छेसँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा खाब्याप्के हलुकासँग, हलुकासँग, हलुकासँग खोगेरुल सुकीगो हल्कासँग गर्दन झुकाउने र इन्सारुल हाम्यान थोयो अभिवादन गर्यो भने हुन्छ है। यस्तो रहेछ, तपाईँले सहकर्मीसँग चाहिँ हल्का गर्दन झुकाए पनि पुग्दो रहेछ। साथै यो छासिन बोधा आफूभन्दा नाइगा अरिगना, अब आफूभन्दा उमेरमा सानो वा छिनान सारामगा, छिनान भनेको नजिकको मान्छेसँग इन्सा हाल्दै अभिवादन गर्ने बेलामा सोनुल हुन्दुल मेन्स, सोन भनेको हात, हातलाई चाहिँ हल्लाउँदै गर्दा इन्सा हो। अब आफूभन्दा सानो उमेर हो अथवा एकदमै घनिष्ठ साथीभाइ हो भने चाहिँ हात हल्लाएर गरे हुन्छ, खासै साथीभाइलाई के रेस्पेक्ट गर्नु होइन। ल अब चाहिँ एउटा अर्को कुरा छ छल है। तपाईँले यो ढोक भन्छ, छल अब गर्ने बेलामा कसरी गर्ने, तपाईँको जस्तो सल्लाल भयो, सल्लालको बेलामा विशेष गरी छल गरिन्छ है। ल अब यो छल सर हेर्नुहोस् त एक लट। जाउँ जाउँ। ल यो छल हेरौँ है त। अब कस्तो छल रहेछ। छल हानगगे कोरियाको छन्थोङजगिन परम्परागत है, परम्परागत इन्सा फपिमिदा। छल भनेको चाहिँ कोरियाको परम्परागत यो इन्सा भनेको अभिवादनको तरिका हो। यो जुमुन हिजो चाहिँ ख्वागए है, यो जुमुन हिजो आज चाहिँ ख्वागए, ख्वाग भनेको विगत, ख्वाग भनेको चाहिँ विगतमा, विगतको तुलनामा छरुल है, छल भनेको अभिवादन अथवा ढोग चाहिँ हानन गर्ने खेङगा छुरातुरा जिमान के भन्छ त, हिजो आज चाहिँ विगतको तुलनामा फिहे भनेको चाहिँ तुलना है, हिजो आज चाहिँ विगतको तुलनामा ढोग गर्ने है, ढोग गर्ने छरुल हान्नु ढोग गर्ने अवस्था चाहिँ घटे तापनि खेरोनसिकते, खेरोनसिक भनेको विवाह समारोहको बेलामा वा मेङजलते चाडपर्वको बेलामा कोक अनिवार्य छरुल हाम्ने त अनिवार्य चाहिँ ढोग गरिन्छ है। ल पहिला चाहिँ अन्जे दुन्जे जुनसुकै बेलामा नि ढोग गरिन्थ्यो है। अब संस्कार भनेको जहाँ पनि पहिला राम्रो हुने बिस्तारै बिग्रिने हो है। अनि अब अहिले चाहिँ तपाईँको चाडपर्व र विशेष गरी बिहेको बेलामा गरिँदो रहेछ। अनि मेङजरे चाडमा छरुल हाल्ते चाडमा ढोग गर्ने बेलामा फोथङ प्राय हानबोगुल मान इप्सुमिदा। अब चाडपर्वमा ढोग गर्ने बेलामा हानबोक कोरियाको परम्परागत पोसाकलाई चाहिँ प्राय लगाउँछन्। यजनुन महिला चाहिँ छिमा जगोरी रुल इप्को, महिला चाहिँ छिमा जगोरी है, तल स्कर्ट माथि चाहिँ छिमा चोलो चाहिँ लगाउँछन्। र नामजानुन पुरुष चाहिँ फाजी जगोरी, अब माथि चाहिँ हाम्रो छोरा मान्छेको दाउरा भन्नु पर्यो है, दाउरा लगाउने, तल चाहिँ अब प्यान्टलाई लगाउँछन्। छरुल हाल्ते ढोग गर्ने बेलामा नामजानन पुरुष चाहिँ वानसोङल ओरुनसोन है, वानसोनल ओरुनसोन उइरो, सरी मिस्टेक पढेछु। यो ढोग गर्ने बेलामा चाहिँ पुरुष चाहिँ वेनसोन, वेनसोन भनेको बायाँ हातलाई दायाँ हातको माथि है, उइरो ओल्लीको के गर्दा रहेछन् त इन्सा गर्ने बेलामा पुरुषले चाहिँ बायाँ हातलाई दायाँ हातको माथि है, वेनसोनल बायाँ हातलाई दायाँ हातको माथि गरेर झुक्ने, बो गर्ने है। अनि यजानन छोरी मान्छे चाहिँ ओरुन सोनल, छोरी मान्छेले चाहिँ दाहिने हात है, दाहिने हात चाहिँ बायाँ हातको माथि, छोरा मान्छेले यो के अरे बायाँ हात चाहिँ दायाँ हातको माथि, छोरीले चाहिँ फेरि बायाँ हातको माथि दायाँ हातलाई है ओल्लेछ छरुल हान्दा ढोक गरिन्छ। खिरन तर छेसारल छिनेल्ते, तर छेसा गर्ने बेलामा ढोकभेट गर्ने बेलामा चाहिँ उइछिरुल फान्देरो हे हान्दा, तर छेसा गर्ने बेलामा, छेसा भनेको के हो त अब श्राद्ध, तर श्राद्ध गर्ने बेलामा अब छोरा मान्छेले चाहिँ बायाँ सरी यो बायाँ हातको माथि दायाँ हात राख्नु पर्यो, सरी उल्टो बायाँ हातको माथि दायाँ हात राख्नु पर्यो है। अनि छोरी मान्छेले चाहिँ ठ्याक्क उल्टो गर्नु पर्यो। ल त्यस्तो छ नर्मल हो। अब दुई तिनवटा इक्जामको लागि हुन सक्ने क्वेसन हेरौँ, नभए अरू त सकिन्छ होला। के भन्छ? साङछेरुल शरीरलाई सामसिब्दो खिउरेछ है, शरीरलाई 30 डिग्री जति झुकाएर हानन गरिने इन्सा मिदा है, शरीरलाई 30 डिग्री जति झुकाएर गरिने इन्सा हो, त्यो भनेको छङछुङ हान इन्सा भन्दा पनि हुन्छ है। अब यहाँनिर खाब्याउने इन्सा, हल्का इन्सामा चाहिँ लगभग झुकाइँदैन है। अनि फोथोङे इन्सामा चाहिँ हो 30 डिग्री झुकाइन्छ। अनि सयाङ इन्सा, सयाङ इन्सा भनेको पश्चिमेली अभिवादन है, पश्चिमेली अभिवादनमा के हुन्छ त हात मिलाइन्छ है। अब यहाँ चाहिँ हाम्रो आन्सर भयो फोथोङे इन्सा है, साधारण हिंसा। छङछुङ हान भनेको 45 दो है, 45 डिग्री झुकाउनु पर्यो। अर्को छ हानगुकेस कोरियामा चाहिँ छासिन बोदा, कोरियामा चाहिँ आफूभन्दा नाइगा मानगना, कोरियामा चाहिँ आफूभन्दा उमेरमा ठुलो वा छिउइगा पदमा चाहिँ नोफन सारामगा पदमा चाहिँ उच्च मान्छेसँग इन्सा हाल्थे अभिवादन गर्ने बेलामा डट डट। अब के गरिन्छ त कोरियामा आफूभन्दा उमेरमा ठुलो अथवा पदमा ठुलो मान्छेलाई इन्सा गर्ने बेलामा आक्सरुल हाम्निदा हात मिलाइन्छ, मिलाइँदैन। मरिरुल सुगिम्निदा है, यो टाउको गर्दनलाई झुकाइन्छ, झुकाइन्छ। फाक्सु हान्दा ताली बजाइन्छ, बजाइँदैन। थारेरुल कोम्निदा खुट्टा चढाइन्छ है, एउटा खुट्टाको माथि अर्को खुट्टा चढाइन्छ, होइन। अर्को छ सर हो एक आपसमा मोरोनन सारामदुल है, एक आपसमा मोरोनन थाहा नहुने मान्छेहरू है, एक आपसमा थाहा नहुने मान्छेहरू साइएस बिचमा छाल राम्रोसँग आल्गो चिन्ने र थाहा हुने र छिने दोरोग अर्थात् राम्रोसँग थाहा हुने गरी छिने दोरोग बिताउनुको लागि छासिनुल आफूलाई आल्लिनन गसिन्दा के भन्छ त एक आपसमा थाहा नहुने अर्थात् एक आपसमा नचिन्ने है, मोरोनन सारामदुल साइएस एक आपसमा नचिन्ने मान्छेहरूको बिचमा राम्रोसँग चिन्ने र सरी चिनेर बिताउने गरी छासिनुल आफूलाई चाहिँ आल्लिनन चिनाउने कुरा हो भन्छ। आफूलाई चिनाउने भनेको जहिले पनि सोगे हो। इन्सा भनेको यो के भन्छ, इन्सा भनेको चाहिँ अभिवादन भइहाल्यो, सोगे भनेको चिनाउने परिचय भयो। होचिङ भनेको सम्बोधन, कसलाई के गर्ने। अब होचिङ भनेको हामीले चाहिँ 36 या 37 तिर पढ्नुपर्छ है। अब होचिङ भनेको चाहिँ कम्पनीका सहकर्मीलाई के भन्ने, कम्पनीका तपाईँलाई साङ्सालाई के भन्ने भन्ने हो। अब जस्तो साङ्सालाई उनीहरूको पदको पछाडि निम जोड्नुपर्छ र एउटै पदका मान्छे दुई तिनवटा छन् भने उनीहरूको नाम अथवा थरसँगै पद जोडेर निम भन्नुपर्छ है। र तपाईँको सहकर्मी हो भने सी भन्नुपर्छ, मान्छेको नाम बोलाएर सी है, खिमसी है, लिसी भनेर यसरी बोलाउनुपर्छ। ल आक्सु भनेको अब हात मिलाउने भयो, आक्सु भनेको हात मिलाउने। ल यो समग्र चाहिँ सजिलो छ। अब एउटा अन्तिम रह्यो, ल यो हेरौँ त। छिकचाङ, छिकचाङ भनेको कार्यस्थल, छिकचाङ भनेको कार्यस्थल। कार्यस्थलमा साङ्सा उच्च पदको कर्मचारी वा नाइगा मानन है, कार्यस्थलमा उच्च पदको कर्मचारी वा नाइगा उमेरले मानन धेरै भएको थोङ्न्योएगे है, त्यस्तो सहकर्मीलाई सोनल हुन्दुर, सोनल हुन्दुर भनेको हात हल्लाउँदै इन्सा हामीहन अभिवादन गर्यो भने एउइगा आनिम्निदा के भन्दो रहेछ त तपाईँको कार्यस्थलमा उच्च पदको कर्मचारी वा उमेरमा धेरै भएको सहकर्मीलाई सोनल हातलाई हुन्दुर हातलाई इन्सा गर्यो भने शिष्टाचार चाहिँ हुँदैन। खिरीको तर साङ्सा उच्च पदको कर्मचारी वा नाइगा मानन उमेरमा ठुलो थुङ्ने रोल सहकर्मीलाई फोङ हागना, फोङ हादा भनेको अङ्गालो हाल्ने, पोहङ्गादा भने के रहेछ? अङ्गाल, के भन्छ, अङ्गालो हाल्नु, हक गर्नु के, अङ्गालो हाल्नु, अङ्गालो हाल्ने वा अके काँधमा चाहिँ सोनल ओल्लिमेन काँधमा चाहिँ हात राख्यो भने शिष्टाचार चाहिँ हुँदैन। सजिलो रहेछ नि। अब कार्यस्थलको कर्मचारी, उच्च पदको कर्मचारी अथवा उमेरमा ठुलो सहकर्मी नै भए पनि ठुलो उमेरमा ठुलो सहकर्मीलाई हात हल्लाएर हिंसा गर्यो भने शिष्टाचार हुँदैन। साथै अनि सांसा उच्च पदको कर्मचारी अथवा उमेरमा ठुलो पदमा ठुलो है यिनीहरूलाई चाहिँ अङ्गालो हाल्ने हक गर्ने पनि होइन र काँधमा है काँधमा हात हाल्ने पनि होइन। यस्तो गर्यो भने चाहिँ शिष्टाचार हुँदैन। अनि आई केनुन, आई एकेनुन, आई भनेको बच्चा, बच्चा है, आई भनेको बच्चा, बच्चालाई चाहिँ खोगेरुल सुकिगना, बच्चालाई चाहिँ गर्दन, खोगे भनेको गर्दन, गर्दन झुकाउने वा मोमल शरीरलाई अथवा हरि कम्मरलाई खुफ्यास बङ्गाएर इन्सा हाजी आन्सुम्दा है, त्यसै बङ्गाएर चाहिँ अभिवादन गरिँदैन भन्छ। ल अब यो बुझिहाल्नुहुन्छ। फारन इन्सापप है, अभिवादन गर्ने सही तरिका। फारन भनेको सही, थारन भनेको गलत, फरक है, गलत अथवा फरक वाटएभर जे भन्दा पनि भयो। अनि इन्सा हानन सिगी, इन्सा हानन भनेको अभिवादन गर्ने समय, इन्सा छुइजम है, इन्सामा अभिवादनमा सावधान के अरे सावधान हुनुपर्ने कुरा। अर्को छ हेया हाल हेङदोङ है, गर्नै पर्ने व्यवहार। हेया हाल हेङदोङ भनेको गर्नै पर्ने व्यवहार है। अब यसमा चाहिँ फारन हिंसा पप हुन्छ। ल खामसाहम्निदा। अब यतिसम्म हेर्नुभयो है। अब तपाईँले चाहिँ तपाईँलाई अझै चाहिन्छ भने चाहिँ हाम्रो एप डाउनलोड गर्नुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बाँकी भिडियोहरू पनि यसै गरी आउनेछन्। दिनको सम्भवतः दुईटा दुईटा च्याप्टर, कसरी भने तपाईँको 1 देखि 30 को एउटा च्याप्टर, 30 देखि तपाईँको 60 सम्मको एउटा च्याप्टर गरी डेली दुईटा च्याप्टर आउँछ र साथै हरेक दिन एउटा चाहिँ क्वेसन पेपर सल्भ पनि आउँछ, जुन एग्रीमा आएका, सरी म्यानुफ्याक्चरमा आएका क्वेसन अथवा एग्रीमा पनि आएका इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरिनेछ। त्यो पनि तपाईँहरूले हेरेर आफ्नो इक्जामको फाइदा लिनु होला है त। ल 감사합니다।